नमस्ते साथीहरू, तपाईँलाई फेरि पनि सबैको मास्टरमा स्वागत छ है त। आज हामीले के पढ्नेवाला छौँ भनेपछि क्रोमेटोग्राफी पढ्नेछौँ। र यो क्रोमेटोग्राफीको च्याप्टर किन आयो डाइरेक्टली, अरू च्याप्टरहरू किन आएन भन्दाखेरि चाहिँ अब हाम्रो के आइरहेको छन् भन्दा चाहिँ एउटा अब तपाईँलाई ऊ दिन चाहन्छु होइन। सो हाम्रोमा अब एकजनाले कमेन्ट गर्नुभएको थियो, उहाँ म्यामको थोरै अब लुक्स देखाऊँ है त तपाईँ सबैलाई। उहाँले अब हाम्रो कसले मेसेज गर्नुभएको थियो भन्दाखेरि चाहिँ हाम्रो स्वस्तिका मावतले भन्नुभएको थियो युनिट 6 र 7 को नि राख्नु को नि हाल्नु न भनेर भन्नुभएको थियो। त्यसै कारणले गर्दाखेरि उहाँको लागि भनेर अब आज चाहिँ 6 र 7 च्याप्टरको कम्प्लिटली नै भिडियो आउँछ है त। So bigger shout out to Swastika Mawat. यदि तपाईँले भिडियो हेर्नुभयो भने प्लिज अभियसली के अरे अब लाइक गर्नु होला होइन। सो अनि त्यसपछि यसो आफ्नो पनि म आएँ, मैले हेरेँ, खुसी लाग्यो भनेर चाहिँ कस्तो लाग्यो चाहिँ कमेन्ट गर्नु होला। Okay, so let's go on the our topic, back to the topic. Okay, so अब के छ भने चाहिँ क्रोमेटोग्राफी भनेको के हो त? What do mean by chromatography? So क्रोमेटोग्राफीको बारेमा थोरै जान्नुपर्छ है त। क्रोमेटोग्राफी भनेको केही पनि होइन। तपाईँले यदि जस्तै युनिट 5मा पढ्नु भएको थियो भने होइन, सो तपाईँलाई थाहा थियो होला त्यहाँ सेपरेसन टेक्निक भन्ने हुन्छ। सो सेपरेसनको राम्ररी टपिक पढ्नु भएको थियो भने यो पनि एउटा केही पनि होइन, सेपरेसन टपिकको एउटा पार्ट हो। ओके, क्रोमेटोग्राफी भनेको केही पनि होइन, सेपरेसन टपिकको पार्ट हो। ओके, सो यसमा के छ भन्दा चाहिँ यो क्रोमेटोग्राफीले पनि के गर्छ भन्दा चाहिँ कुनै पनि मिक्सरहरूलाई सेपरेट गर्ने काम गर्छ कि। यो कुन प्रिन्सिपलमा बेसिस हुन्छ भन्दा चाहिँ एउटा मोबाइल र stationary phase, mobile and stationary फेजको प्रिन्सिपलमा basis हुन्छ। सो don't worry, तपाईँलाई यदि थाहा छैन भने म यसको बारेमा एकदम क्लियर नै बनाएर बताइदिइहाल्छु। ओके, सो यसको प्रिन्सिपल चाहिँ के भनेपछि मोबाइल एन्ड स्टेसनरी फेज हो। सो अहिले चाहिँ हाम्रो टोटल्ली डेफिनेसन मात्रै यहाँ हुनेछ भनेपछि अब अर्को अब क्रोमेटोग्राफीको डिफ्रेन्ट टाइप्सहरू जिएलसी होइन, अनि एलसिपी होइन, अनि एलएलपी। सो यिनीहरू एलएलसी होइन, यो सबै चाहिँ हाम्रो टाइप्सहरू चाहिँ आउँदै गर्छ एकछिनमा होइन। सो अभियसली यसपछि अर्को भिडियो नै त्यही हुनेछ। सो अभियसली पहिला यहाँ चाहिँ यो टोटली हाम्रो डेफिनेसनको प्लेस मात्र हो। तपाईँले एकचोटि यो हेर्नुभयो भने तपाईँलाई अब क्रोमेटोग्राफीको बाहिर कहीँ पनि हेर्नु पर्दैन। Okay, chromatography is a laboratory technique, एउटा ल्याबोरेटरी टेक्निक हो। के को लागि युज गरिन्छ भने सेपरेसन अफ अ मिक्सर। के को लागि युज गरिन्छ? सेपरेसन अफ मिक्सरको लागि युज गरिन्छ। ओके, अनि त्यसपछि के हुन्छ भनेपछि अनि त्यसपछि in mixture into its individual component. So हामीले के गरिन्छ भने चाहिँ क्रोमेटोग्राफीको युज गरेर एउटा ल्याबोरेटरीमा के गरिन्छ भन्दा चाहिँ सेपरेसन अफ मिक्सर, मिक्सरलाई सेपरेट गरिन्छ केमा त भन्दा चाहिँ इन्डिभिजुअल कम्पोनेन्टमा हो। त्यस्तो प्रोसेसलाई के भनिन्छ? क्रोमेटोग्राफी भनिन्छ। It works by passing the mixture dissolve in a mobile phase. So कसरी भन्छ भनेपछि एउटा मोबाइल फेजमा, मोबाइल फेज भनेको एकछिनमा बताउँछु तपाईँलाई। मोबाइल फेजमा के गरिन्छ भनेपछि कुनै पनि एउटा मिक्सरलाई डिजल्भ गरिन्छ। Okay, so we dissolve in mobile phase and pass through a stationary phase. So के गरिन्छ भनेपछि स्टेसनरी फेजको थ्रुबाट पास गरिन्छ कि मोबाइल फेजमा मिक्सरलाई डिजल्भ गर्ने अनि स्टेसनरी को फेजको माथिबाट के गरिदिने, त्यसलाई पास गरिदिने। माथिबाट पनि हुनसक्छ, भित्रबाट पनि हुनसक्छ। ओके, सो जहाँबाट पनि हुनसक्छ, बट पास गर्न पर्यो। Where the different components move at a different rate. जहाँ के हुन्छ नि अब स्टेसनरी फेजको प्रकोपले के हुन्छ भन्दाखेरि चाहिँ हरेक कम्पोनेन्ट्सहरू डिफ्रेन्ट स्पिडमा मुभ गरिरहेको हुन्छ। सो डिफ्रेन्ट स्पिडमा मुभ गर्दाखेरि के गर्न सकिन्छ त? अभियसली एउटा अब एकदम तुफान दौडिरहेछ अनि अर्को सुस्त जो दौडिरहेको, सुस्तलाई छोपौँ, तुफानवाला त अलग्गै छुट्टियो, सुस्त अलग्गै छुट्टियो, छुट्टियो कि छुट्टिएन हो। यसरी छुट्याउने टेक्निकलाई के भन्छ? क्रोमेटोग्राफी भन्छ। Okay, so this technique is widely use in the chemical analysis. So chemical एनालाइसिसमा last धेरै युज गरिन्छ। अनि biochemistry and molecular biology, obviously biochemistry पढ्नुहुन्छ भने पनि त्यहाँ अब सेलुलर सेलुलर नौटङ्की छुट्याउन चाहिन्छ। र मोलिकुलर बायोलोजी पढ्नुभयो भने पनि त्यहाँ पनि चाहिन्छ। Okay, identification and purification of compound. So के हुन्छ भने आइडेन्टिफिकेसन एन्ड प्युरिफिकेसन अफ कम्पाउन्ड्सको लागि यसलाई युज गरिन्छ। सो अझ एउटा तपाईँलाई एकदम राम्रो डेफिनेसन लेख्नु मन लाग्छ भने so I will make you another definition. Okay, so त्यो डेफिनेसन पनि लेख्नु होला। सो इक्जाममा अब यो सक्नुहुन्छ, अब यसको थोरै यति मिस्टेक गर्नुभयो तपाईँको सबै मिस्टेक हुनसक्छ। तर अब लेखाउने मैले कुनै अझ एउटा डेफिनेसन तपाईँलाई यहाँ लेखाइदिन्छु। त्यो डेफिनेसन इक्जाममा लेख्नुभयो भने तपाईँको एक मार्क्स पनि काट्दैन है त कहिले पनि। यसको पनि काट्न त काट्दैन, तर के हुन्छ भने चाहिँ तपाईँले पुरा घोक्नुपर्छ कि, त्यो अर्को घोक्न पर्दैन। क्रोमेटोग्राफी लेख्नु होला यो chromatography is a separation technique. Okay, यो कस्तो टेक्निक हो? Separation technique used to separate, okay, के को लागि युज गरिन्छ? सेपरेट। अनि आइडेन्टिफाई, अर्को के को लागि युज गरिन्छ? Identify and purify the components. So बुझ्नु भने यसको लागि युज गरिन्छ।
It's working principle, यो लेख्न पर्छ, यो लास्टको लाइन छुटाउनु न। Working principle depends principle of differentiating of differentiation, its working principle of differentiation works on coordination of mobile phase and stationary phase. Okay, के अरे mobile phase and stationary phase. I think तपाईँले लेख्नुभयो होला। ओके, सो यही थियो, त्यति गाह्रो छैन। सो यो चाहिँ लेख्नु होला, chromatography is a separation technique, एउटा सेपरेसन टेक्निक हो use to separate, identify and purify the component. के अरे के को लागि युज गरिन्छ अरे सेपरेसन टेक्निक? सेपरेट गर्न लागि चाहिँ अभियसली सेपरेसन टेक्निक गर्ने, सेपरेट गर्न युजै गर्नु पर्यो। अनि then identify, अनि आइडेन्टिफाई गर्न युज गरिन्छ, अनि प्युरिफाई the component, so purify गर्न पनि युज गरिन्छ। यसको वर्किङ प्रिन्सिपल के गर्छ त अन्त differentiating work on coordination of छुटेछ यहाँ, of mobile phase and stationary phase. So कसको कोअर्डिनेसनले काम गरिरहेको हुन्छ? Stationary and mobile phase. So अघिदेखि हाम्रो एउटा कुरा रिपिट भइरहेको छ नि त, क्रोमेटोग्राफी केमा चाहिँ कोअर्डिनेसन छ, मोबाइल फेज छ, यताउति छ होइन। सो अघिदेखि स्टेसनरी फेज भने के अरे मोबाइल फेज भने तपाईँले यसमा साह्रै कन्फ्युज हुनुभयो होला। यस I think यदि तपाईँ 10 क्लासको नलेज पनि राख्नु हुँदैन भने यसमा साह्रै नै कन्फ्युज हुनुहुन्छ। सो मोबाइल भनेको कुनै पनि ऊ होइन, that is just movement गर्न सक्ने एबिलिटी भएको कुनै पनि एउटा अब्जेक्ट होइन, जुन अब उमा युज गरिरहेको छ, सेपरेसनमा युज गरिरहेको छ भने त्यस्तोलाई के भनिन्छ? मोबाइल फेज भनिन्छ। भने जुन अड्किरहेको छ, मतलब एक स्थिर चुपचाप बसिरहेको छ, स्टेसनरी छ, मतलब रेस्टमा छ, हो त्यस्तो फेजलाई के भनिन्छ? स्टेसनरी फेज भनिन्छ। Okay, so let's deep dive more dive होइन। सो अब यसलाई मेटाइदिउँ। सो I think यदि तपाईँ लेख्नु भयो भने स्किप गर्नुहोस्, ब्याकमा आउनुहोस्, लेख्नुहोस्, इक्जाममा यही नै लेख्नु है। अरू लेख्नु भयो भने तपाईँलाई माथिको लेख्दाखेरि त्यस्तो घाटा छैन, तर घोक्न सक्नुहुन्छ भने, सो थोरै घोक्न सक्नुहुन्छ भने ओके गो फर that. यदि घोक्न सक्नुहुन्न please go for it. So किनभने राम्रो छ, सजिलो छ, I think मलाई लागेको हुनसक्छ, कसै कसैलाई माथिको राम्रो लाग्न सक्छ। Okay, so let's go on, sorry. So हामीले के गर्न सकिन्छ भन्दा चाहिँ अब स्टेसनरी फेजलाई हेरौँ। Okay, so the stationary phase is that does not move during the chromatographic. So त्यही त मैले भनेको थिएँ नि, क्रोमेटोग्राफी गर्दाखेरि कुनै पनि प्रोसेस हल्लिँदैन, मुभ गर्दैन भने त्यस्तो फेजलाई के भनिन्छ भने चाहिँ stationary phase. It can be solid, यो सोलिड हुनसक्छ, लिक्विड हुनसक्छ या जेल हुनसक्छ, that remain fix in the column. So यो के हुन पर्यो? फिक्स हुन पर्यो। अभियसली मुभ गर्दैन भने फिक्स हुन पर्यो along the surface of plate. कहिलेकाहीँ कुनै कुनै के हुन्छ, along the surface of plate हुनसक्छ या फिक्स इन the column हुनसक्छ। The main purpose of stationary phase के हो त? Interact with the substance being separated. So यसको काम के हो भन्दाखेरि चाहिँ यसले इन्टरेक्ट गर्छ। Main purpose of stationary phase के भन्दा चाहिँ इन्टरेक्ट गर्ने कोसँग त? सबस्ट्यान्ससँग, जुन सेपरेट हुनेवाला छ, causing it to move at a different speed. जस कारणले गर्दा के हुन्छ, स्टेसनरी फेजले गर्दा के नै हुन्छ भन्दाखेरि चाहिँ जुन मिक्सर्सहरूभित्र त्यहाँ डिफ्रेन्ट उहरू बसेका हुन्छ मिक्सरहरू, तिनीहरू के को हुन्छ, त्यसले के गर्छ भने चाहिँ जुन सेपरेट हुने सबस्ट्यान्सहरू छन् तिनीहरूको मुभमेन्ट स्पिडलाई डिफ्रेन्सिएट गरिदिन्छ based on their affinity to the stationary phase. जसलाई अब जति धेरै मन परिरहेको हुन्छ स्टेसनरी फेज त्यति स्लो मुभ गर्छ, जति स्लो मुभ गर्छ त्यति इजिली सेपरेट गर्न सकिन्छ। ओके, सो सेपरेट त त्यसरी पनि भइहाल्यो। अब टाइप्स अफ स्टेसनरी फेज तपाईँलाई पहिले भनेको थिएँ, सोलिड स्टेसनरी फेज हुन्छ एउटा, जस्तै silica gel in the thin layer chromatography. Okay, अनि पछि powder cellulose in paper chromatography, interact with the molecules through the absorption. बुझ्नु भने सो एब्जर्प्सन भनेको टाइप्स एउटा, सो एब्जर्प्सनमा युज गरिन्छ सोलिड स्टेसनरी फेज। अनि लिक्विड सब्सटेन्स भनेको के भन्दाखेरि चाहिँ अनि यो ग्यास लिक्विड क्रोमेटोग्राफीमा युज गरिन्छ, partitioning where the substance dissolve in the liquid and are separated based on the solubility difference. So solubility difference भनेको त थाहा होला तपाईँलाई। पेपर क्रोमेटोग्राफी, ए सरी पेपर क्रोमेटोग्राफीको एउटा इक्जाम्पल पनि छ, यो पनि एउटा क्रोमेटोग्राफीको इक्जाम्पल हो। थोरै थोरै पहिला एक्सप्लेन गरौँ अनि त्यसपछि म तपाईँलाई भिडियो एक्सप्लेन फोटो एक्सप्लेन गरिहाल्छु। Okay, so don't worry. In paper chromatography the stationary phase is paper itself. So paper आफैमा के हो त? स्टेसनरी फेज हो। Which interact with the substance being separated, making some component stick to the paper more than others. So great थियो। The mobile phase भनेको के भन्दा चाहिँ जुन phase obviously move through the stationary phase. यस्तो फेज अब जुन फेज रेस्टमा हुन्छ क्रोमेटोग्राफीमा, chromatography stationary phase is the phase that doesn't move during the chromatographic process.
अनि the mobile phase, the phase that move through the stationary phase and carries the component of the mixture along with it. Simple छ। It can be liquid, यो लिक्विड हुनसक्छ या ग्यास हुनसक्छ। The role of a mobile phase is to dissolve the component. यसको मेन काम के हो? Dissolve the component and transport them through. अनि त्यसपछि त्यसलाई के हो? ट्रान्सपोर्ट गर्ने काम हो ओभर the stationery phase. स्टेसनरीको माथिबाट, किनभने स्टेसनरी फेजले के गर्छ भन्दा चाहिँ मिक्सचरहरूको स्पिडलाई डिफ्रेन्सिएट गरिदिन्छ, जस कारणले गर्दा फेसिलिटेट गर्छ सेपरेसनमा। सिम्पल। सो मोबाइल फेजहरू कुन कुन हुन्छ? लिक्विड फेज हुन्छ। सो लिक्विड फेजले के गर्छ भने यदि carries analyte through a stationary phase. अनि ग्यास मोलिकुल्सले के गर्छ भनेपछि gas often inert one like helium र nitrogen move through a sample through a column. So कलमको थ्रुबाट मुभ गर्छ। The mobile phase is a gas that carries the vaporized component of the sample through the stationary phase. Simple. अनि के हुन्छ भने chromatography, the separation of component depends on the relative the separation of the component depend on the relative affinity of each component of the stationary phase, mobile phase. कुरा बुझ्नुभयो? So chromatography, the separation of the component depends on the relative affinity of each component of the stationary and mobile phase. The component that interact more strongly with the stationary phase, the component that interact more strongly, so के हुन्छ, more strongly interact हुन्छ with the stationary phase will spend more time stuck to it. So more time लिन्छ, more moving more slowly through the system. You can एकदम slowly move गर्छ। Conversely, component that interact more strongly with the mobile phase will move more quickly. जो अब हेर्नु है, जस्तै कस्तो नि, जसलाई स्टेसनरी फेज मनपर्छ त्यो सुस्त मुभ गर्छ के अरे, जसलाई मोबाइल फेज मनपर्छ घुइँकेर जान्छ मोबाइल फेजसँग। त्यति त हो, कुनै ठुलो कुरो छैन। ओके, अब यहाँ चाहिँ एउटा क्रोमेटोग्राफी हो, जस्तै अब इङ्क छ होइन। सो अब हेर्नु, यहाँबाट यो एउटा ओरेन्ज रङ लगाएको, हरियो लगाएको छ होइन, निलो लगाएको छ होइन, अनि यो खै के हो के हो, यो नटङ्की रङ लगाएको छ है त। अब यो फिमेललाई लिएर आउनुपर्छ यस्तो कलर चिन्नलाई त, बट ठिकै छ, केही छैन। अब त्यसपछि जुन यो ओरेन्ज छ, यो ओरेन्ज कलरमा कुन कुन कलर हुँदो रहेछ? हल्का हल्का हरियो हरियो टाइपको हुँदो रहेछ होइन, हल्का हल्का के हुन्छ, yellow yellowish yellowish golden golden टाइपको हुँदो रहेछ। त्यो सबै मिक्स गरेर एउटा गोल्डन कलर बन्दो रहेछ। ग्रिनमा के हुँदो रहेछ? येल्लो पनि हुँदो रहेछ अनि लाइट ब्लू पनि हुँदो रहेछ, हो कि होइन? अनि पछि फेरि अर्को त अब त्यो ब्लूमा के हुन्छ, के अरे ब्राउन, मतलब यसलाई के भन्छ, एउटा पिङ्क पिङ्क टाइपको कलर हुँदो रहेछ, अनि डार्क ब्लू पनि हुँदो रहेछ, अनि लाइट ब्लू पनि हुँदो रहेछ। यस्तरी यस्तरी के भयो त, छुट्टियो कि छुट्टिएन? धेरै डिफ्रेन्ट टाइपको कलर। यहाँ एउटा कलर देखिरहेको थियो, त्यहाँ डिफ्रेन्ट टाइपको कलर छुट्टियो। यही छुट्याउने प्रोसेसलाई के भन्छ? क्रोमेटोग्राफी भन्छ। यो कुन टाइपको क्रोमेटोग्राफी ल भयो ल भन्नु त, को कसले गेस गर्नुभयो? कमेन्ट मारिहाल्नु ल, गेस मारिहाल्नु, कुन टाइपको क्रोमेटोग्राफी हो यो? छिटो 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 ल मारिहाल्नु। यो यदि तपाईँहरूले गेस गर्नुभएको थियो यो पेपर क्रोमेटोग्राफी हो भने, yes, this is a paper chromatography. Okay, so simple छ, कुनै गाह्रो छैन। ओके, सो त्यति गाह्रो भएन। सो यही नै हो क्रोमेटोग्राफी भनेको। सो क्रोमेटोग्राफीको डेफिनेसन हो यो। सो टाइप्सहरू आउँछ। सो सब्सक्राइब गर्नु होला, सेयर गर्नु होला, एन्ड अब तपाईँलाई कुन टपिकमा भिडियो चाहियो प्लिज कमेन्ट डाउन गर्नु होला। ओके, सो जुन जुन कमेन्ट आउँछ तपाईँको लागि साउट आउट पनि दिनेछु र साउट आउट दिँदै ट्याग कि ट्याग भिडियोहरू अपलोड गर्ने पनि छु। ओके, सी you, by. कस्तो लाग्यो भिडियो प्लिज सेयर गर्नु होला, कस्तो कमेन्ट पनि गर्नु होला।